मूलत आम नागरिकको गुणस्तरीय औषधि प्राप्त गर्ने आकांक्षा र राज्यको दायित्व त्यसलाई चाहिँ गम्भीर ढङ्गबाट हेरिनेछ र हामीले त्यही परिस्थिति यो गुणस्तरीय औषधि उपलब्ध हुने स्थिति बनाउनका निम्ति चाहिँ महँगो मूल्यमा औषधि किन्नु परिरहेको स्थिति छ भने त्यसलाई अन्त्य गर्नका निम्ति र औषधिको मूल्यका बारेमा उपभोक्ता सुशिक्षित हुने स्थिति निर्माण गर्नका निम्ति हामीले चाहिँ परिस्थिति बनाउन खोजिरहेका छौँ। यो औषधिको मूल्य निर्धारण गर्ने सन्दर्भ लगायत यस क्षेत्रलाई व्यवस्थित गर्ने सन्दर्भमा यो औषधि मूल्य नीति सुझाव समितिले दिएको प्रतिवेदन एउटा यो क्षेत्रमा सुधारका निम्ति कोसेढुङ्गो हुने विश्वास व्यक्त गर्दै फेरि पनि यसमा जसरी मेहनत गरिदिनु भयो अनुभवी अग्रज विद्वानहरू, यहाँहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु।